आदरणीय दर्शकवृन्द नमस्कार। जनआस्था संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म साहस नेउपाने। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ र आज हामीसँग छलफल हामी आज नेकपा एमाले भित्रको विवाद र स्थानीय तहका जनप्रतिनिधिहरूको भूमिकाका विषयमा संवाद गर्न गइरहेका छौँ। संवादका लागि आज हामीसँग हुनुहुन्छ पाल्पा नगरपालिकाका मेयर, तानसेन नगरपालिकाका मेयर अशोक कुमार शाही। शाहीजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
जस्तो अब अहिले कुराकानी त म कहाँबाट सुरु गरौँ भन्ने सोचिरहेको, जस्तो यो स्थानीय तहमा जुन अहिले सङ्घीयताका विषयलाई पनि लिएर विभिन्न खालका टिका टिप्पणी भइरहेका छन्, यो जनप्रतिनिधिहरूको भूमिकाका विषयमा पनि प्रश्नहरू उठिरहेका छन्। अब जनप्रतिनिधिहरूले सही ढङ्गले चाहिँ कार्य सम्पादन गर्न नसकेकै कारणले सङ्घीयता चाहिँ धरापमा पर्न खोज्यो भन्ने खालका प्रश्नहरू उठिरहेका छन्।
हजुर हजुर,
अब यो मैले विषयको सुरुवात यहीँबाट गरेँ।
यहाँले साह्रै सान्दर्भिक कुरा गर्नुभयो। अब चर्चाको चुरोमा भएको कुरा विषय के हो भने अहिले नेपाल चाहिँ अहिले पछिल्लो जनक्रान्तिपछि नयाँ राज्यको पुनर्संरचना भयो। यहाँ कस्तो किसिमको एउटा चाहिँ मेन्टालिटी डेभलप भयो भने माथिबाट दिनेले सबै थोक दिएँ, महामारी दिएँ भन्ने, तल बसेर काम गर्नेले केही पनि पाएन भन्ने खालको एउटा चाहिँ मेन्टालिटीबाट सुरु भयो होइन। लामो समयसम्म जुन एउटा एकात्मक शासन प्रणालीबाट सङ्घीयतामा आइसकेपछि यो अब आकाङ्क्षा बढ्नु स्वाभाविकै थियो। अब छोड्नु पर्नेले पनि छोड्दाखेरि अलिकति कस्तो कस्तो ह्याङ हुनु स्वाभाविक थियो। तर त्यसलाई के भयो भने कसरी सेटल गर्ने भन्दा पनि त्यसलाई चाहिँ अब एउटा एक्जाजरेट गर्ने खालको होइन खालको परिस्थिति सिर्जना भयो, जसले गर्दाखेरि के छ भने कतिपय अवस्थामा स्थानीय तहहरूले हामीलाई जुन एउटा यो पोलिटिकल ली चाहिँ अब यो पावर डेलिगेट भयो होइन, सङ्घीयता आयो, पावर डिभोल्युट भयो, तर रिसोर्सको हिसाबले र आर्थिक हिसाबले जति हुनुपर्ने त्यो भएन, जसले गर्दाखेरि त्यो डिभोल्युट भएको पावरलाई पनि संस्थागत गर्न समस्या पर्यो भन्ने केही हदसम्म ठिक पनि हो। यो
भनाइको मतलब चाहिँ हामीले कानुनी रूपमै अझ त्यसलाई चाहिँ बढी शक्तिशाली बनाउन सकेनौँ, संविधानमा नै त्यसरी अधिकारलाई चाहिँ।
संविधानमा प्रशस्तै अधिकार थियो, तर त्यसलाई कार्यान्वयन गर्ने दिशामा चाहिँ अलिकति कहाँ कहाँ ल्याप्सेसहरू भयो भन्ने अहिले एउटा चाहिँ चर्चाको र असन्तोषको विषय त्यो हो।
हजुर
अब यहाँनिर के छ भन्दाखेरि मैले अघि नै भने दिनेले धेरै दिएँ भन्ने एउटा भान पर्ने, पाउनेले केही पनि पाएन भन्ने कुराको मनोविज्ञानबाट चाहिँ अगाडि बढ्यो। यसले एउटा हाम्रो सङ्घीयतालाई संस्थागत गर्ने दिशामा पनि कता कता यसले चाहिँ अप्ठ्यारो चाहिँ पारेको अवस्था छ। मलाई पर्सनल्ली भन्दा के लाग्छ भने हरेक कुरालाई चाहिँ अब ठिक ढङ्गले त्यसलाई चाहिँ कार्यान्वयनमा लैजानको निम्ति निश्चित टाइम लाग्छ। त्यो टाइम कतिको लामो र छोटो भन्ने कुरा हो। यो समस्या हुनुमा के देखिन्छ भन्दाखेरि कता कता के छ भन्दाखेरि हाम्रो मनोविज्ञान आफूसँग भएको कुरा सधैँ आफूसँग राख्न पाए हुन्थ्यो कि भन्ने खालका मनोविज्ञानले पनि काम गरेको देखिन्छ। यसलाई उ गर्नको निमित्त परस्पर संवाद, परस्पर छलफल र हामीले गरेको कामको सिकाइलाई एकै ठाउँमा राखेर छलफल गर्ने हो भने यो टुङ्गोमा पुग्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। तर सारमा के हो भने जति यी किसिमले बाहिर प्रचार भएको छ केही पनि भएन कि भन्ने कुरा यो सर्वथा गलत कुरा हो। किनभने अब हामीले जुन एउटा संविधानमै एउटा चाहिँ लेखेर ब्ल्याक एन्ड व्हाइटमा जुन अधिकार दिएको थियो अहिलेसम्म कुनै पनि अवस्थामा उसमा थिएन।
हजुर,
अहिले जुन एउटा स्थानीय निकायबाट स्थानीय तह स्थानीय सरकारको रूपमा रूपान्तरण भएको छ, यो पनि ठुलो उपलब्धि हो होइन। अब जुन किसिमको एउटा चाहिँ अब एकात्मक अधिकार दिएको छ, त्यसको साझा अधिकारहरू दिएको छ, त्यसलाई चाहिँ एक्सर्साइज गर्ने सवालमा हामीले चाहिँ आफ्ना कानुनहरू बनाउने कुराहरू छ, त्यो भनेको चाहिँ एउटा चाहिँ राम्रो कुरा। तर यसलाई एक्सर्साइज गर्ने सवालमा जुन एउटा सहयोगी भूमिका हुनुपर्ने त्यो कता कता अलिकति कम भएको हो कि होइन, अब सङ्घीय र प्रदेशको कता कता अलिकति कम भएको हो कि होइन जस्तो चाहिँ देखिन्छ।
के सङ्घीय सरकारको त्यसमा जस्तो मैले यहाँ कुरा बिचमा अलिकति काटेँ, जस्तो स्थानीय तहका जनप्रतिनिधिहरू जो चाहिँ त्यहाँ निर्वाचित हुनुभएको छ, उहाँहरूले कतिपय सन्दर्भमा चाहिँ उहाँहरूका कतिपय कार्यशैलीगत त्रुटिका कुराहरू पनि आउँछन्।
हजुर
जस्तो कतिपय चाहिँ अलिक बढी व्यावसायिक क्षेत्रमा आबद्ध भएको, अब एकचोटि त के पनि भनिन्थ्यो भने अब चाहिँ डोजर आतङ्क जनप्रतिनिधिहरूको भनेर पनि यस्ता खालका टिका टिप्पणी हुने गर्थे। अब त्यसमा एउटा हजुरले भन्नुभएको जस्तै कतिपय नीतिगत कुराहरू र सङ्घीय सरकार र प्रदेश सरकारको असहयोगका कुराहरू पनि रहे।
हजुर,
अर्को अब तपाईँहरू आफ्नै चाहिँ यस्ता कार्यशैलीगत कुराहरूले पनि जनतामा चाहिँ एक खालको वितृष्णा आएको हो कि भन्न सकिँदैन?
यसमा मलाई के लाग्छ भनेदेखि अब फर्स्टमै म के भन्छु भने सबै चाहिँ दुधले धोएका जस्ता हुँदैनन् होइन। खोज्दै जाने भने स्थानीय तहमा पनि त्यस्ता खालका चाहिँ व्यावसायिक ब्याकग्राउन्डका मान्छेहरू होलान्, प्रदेशमा पनि होलान्, सङ्घमा पनि होलान्।
हजुर,
तर भइदियो के त भन्दाखेरि कुनै एउटा कालखण्डमा चाहिँ स्थानीय तह भनेको सबै यस्तै मान्छेले भरिएका छन् र सबैको मनोवृत्ति भनेको चाहिँ जसरी भए पनि आफ्नोमा सेन्ट्रलाइज गर्ने छ भन्ने खालको प्रचार भयो। यसमा मलाई के लाग्छ भने अब कतिपय तपाईँहरू जस्ता मिडिया कर्मीहरूको पनि सन्तुलित भएन कि
भएन, कतिलाई अन्याय पनि भएको छ, हजुर जस्तो मान्छेलाई अन्याय पनि भयो होला, स्वाभाविक हो त्यो।
होइन, त्यसमा चाहिँ अब सत्य तथ्य खोजिएन कि होइन, जे देखियो यसलाई चाहिँ जनरलाइज गरियो कि जस्तो चाहिँ हामी स्थानीय तहको कोणबाट हेर्दाखेरि त्यसो लाग्छ।
हजुर
तर के छ भने त्यो सुस्तो सुस्तो डाउनफल भएको छ। यो स्थानीय तहमा राम्रा पक्षहरू पनि छन् है, राम्रा मान्छे पनि छन्। स्थानीय तहलाई साँच्चै नै चाहिँ केही केही चाहिँ अब एउटा चाहिँ फेसिलिटेट गर्ने भने साह्रै एक्जाम्पलरी काम पनि गर्न सक्छन् है भन्ने कुराको चाहिँ मान्यता स्थापित भएको छ। त्यो भनेको चाहिँ जस्तै कोभिडको उसमा चाहिँ कोभिडको कुरा गर्ने भने स्थानीय तहको चाहिँ दायित्वभित्रको कुरै थिएन त्यो।
हजुर, थिएन, तर साह्रै राम्रो प्रभावकारी भूमिका।
तर यदि स्थानीय तहले यदि त्यो चाहिँ अगाडि बढेर त्यो जिम्मेवारी नलिएको भए यो मुलुकमा के हुन्थ्यो अब भन्न सकिन्न होइन। अब नभएको कुरालाई काल्पनिक भन्न पनि भएन, तर स्थिति राम्रो हुँदैन थियो होइन।
हजुर, हजुर, हजुर,
यसले पनि के भएको छ भने अब कतिपय हिजो चाहिँ स्थानीय तहको क्षमतामाथि शङ्का गर्नेले पनि पुनर्विचार गर्नुपर्ने खालको स्थिति देखिन्छ र त्यसलाई चाहिँ अब स्थानीय तहले चाह्यो भने, वातावरण दियो भने यसले चाहिँ गर्न सक्छ। यो चाहिँ वास्तवमा जनतासँग नजिकको सम्बन्ध राखेर जनतासँग एकाकार भएर हिँड्नलाई स्थानीय तहलाई अलिकति एक्टिभेट गर्नुपर्छ भन्ने भावना प्रशस्त।
सक्षम छ। जनताको सबैभन्दा नजिकको सरकार पनि यही हो नि त फेरि।
हजुर, त्यो भावना चाहिँ अहिले प्रबल हुँदै गइरहेछ र यो प्रबल हुने क्रममा स्थानीय तहहरूले पनि आफूलाई त्यही अनुरूप चाहिँ अगाडि बढ्यो भने यसले निश्चय नै हाम्रो चाहिँ अब जुन सङ्घीयता छ, नयाँ राज्य संरचना छ, त्यसले सार्थकता पाउँछ, फुल स्विङमा जान्छ भन्ने मलाई लाग्छ।
हजुर, यो त नयाँ अभ्यासमा पनि छौँ अहिले हामी।
हजुर,
फेरि एक कति अब एक वर्ष बाँकी छ फेरि चुनाव आउनुको लागि,
अब 14-15 महिना बाँकी छ, यो कुनै लामो पनि होइन।
ल बाँकी छ,
अब 14-15 महिना भनेको एक लगभग 14-15 दिन जस्तै गरी पनि कट्न सक्छ होइन।
कट्न सक्छ।
तथापि के हो भनेदेखि अब भनेको 14-15 महिना भए पनि हामीले अहिलेसम्म सिकेका कुराहरूलाई ठिक ढङ्गले इम्प्लिमेन्ट गर्ने कुरा पनि हो। जहिले पनि के छन् अन्तिममा चाहिँ अब मेरो समय सिद्धिन लागेको छ, मैले जनतासँग सिकेको कुरा, जनतासँग बुझेको कुरालाई इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने भावनाले काम गऱ्यो भने यो भनेको चाहिँ हाम्रो लागि चाहिँ एउटा राम्रो सबभन्दा महत्त्वपूर्ण समय हो।
अब जस्तो झन्डै 4 वर्ष यहाँले चाहिँ जनप्रतिनिधि भएर पाल्पा तानसेन नगरपालिकाको मेयर भएर चाहिँ यहाँले आफ्नो भूमिका निभाउनु भयो। अब यो बिचमा चाहिँ हजुरले अहिले एकदमै मैले चाहिँ यति यो गरेँ भनेर जनताको बिचमा जाँदाखेरिमा चाहिँ गर्वका साथ भन्न सक्ने र चाहिँ आफूलाई पनि एउटा सन्तुष्टि हुन्छ नि, मैले जनताको लागि हिजो यो भनेर चाहिँ मत मागेको थिएँ र आज मैले यति गर्न सकेँ भन्ने एउटा आत्मसन्तुष्टि पनि हुने, केही अब पक्कै गर्नुभएको होला यो 4 वर्षको अवधिमा, त्यो केही भन्न सक्नुहुन्छ, भन्न सकिन्छ अहिले, भन्न मिल्छ?
अब यसमा के लाग्छ भनेदेखि सामान्यतया यस्तो मूल्याङ्कन भनेको चाहिँ अब जनतामा छोडिदिनुपर्छ, सञ्चारलाई छोडिदिनु। तथापि तपाईँले जुन क्वेसन गर्नुभयो, मलाई के लाग्छ भने हामीले यस्ता काम चाहिँ एउटा होइन धेरै गरेका छौँ होइन।
हजुर
र हामी निर्वाचित भइसकेपछि सबैभन्दा पहिला हामी केमा सेन्सिटाइज भयो भने हामीले धेरै कुरा बोलेका छौँ जनतासँग। अब हामी नयाँ संरचना पनि आएको छौँ, त्यस कारणले हामीले बोलेका कुराहरूप्रति हामी सेन्सिटिभ हुनुपर्छ है। हामीले चाहिँ भोलि हामीसँग जवाफ माग्दाखेरि हामीसँग चोक चोक, गल्ली गल्ली, घरमा, बाटोमा जहाँ पनि माग्दाखेरि दिन सक्ने गरी काम गर्नुपर्छ भन्ने सोच्यौँ हामीले। र हामीले हाम्रो कामलाई चाहिँ एउटा के गर्यौँ भने परम्परागतभन्दा फरक ढङ्गले गर्नुपर्छ भन्ने हिसाबले भौतिक निर्माणको कामहरू सँगसँगै हामीले चाहिँ अब लोक कल्याणकारी कामलाई पनि हामी सँगसँगै लाने काम गऱ्यौँ। जस अन्तर्गत हामीले अब बाटोघाटो निर्माण गर्ने काम यो यावत कुराहरू छँदैछन् होइन। हामीले लगभग 300 किलोमिटर बाटो चाहिँ अब कुनै अब पुरानो बाटोलाई व्यवस्थित गरेर अगाडि बढायौँ, कुनै नयाँ बाटो खन्यौँ होइन। र त्यसको सँगसँगै तानसेनमा प्रवेश गर्ने सबै बाटोहरूलाई वाइड गऱ्यौँ हामीले। र यो निर्माण मात्रै ठुलो कुरा होइन, जनताले इच एन्ड इन्डिभिजुअल जनताले परिवर्तनको चाहिँ अनुभूति गर्न पाउनुपर्छ। यो परिवर्तन भएपछि मैले मेरो परिवारले यो पाएँ भन्ने कुरा हुनुपर्छ भन्ने हिसाबले हामीले के गर्यौँ भने हाम्रो मुलुक एउटा गरिबीको रेखामुनि बाँचेका थुप्रै मान्छेहरू छन्, लामो समयदेखि सामाजिक विभेदमा परेकाहरू पनि छन्, लामो समयदेखि उनीहरू चाहिँ अप्ठ्यारामा बाँचेका, उनीहरूको लागि हामीले केही गर्नुपर्छ भन्ने हिसाबले हामीले के टार्गेट राख्यौँ भने अब एउटा कुरा नगरपालिकाले गरिदिनुपर्छ, त्यो भनेको चाहिँ स्वास्थ्यमा पहुँच हुनुपर्छ भन्ने हिसाबले हामीले नगरपालिकाले निःशुल्क स्वास्थ्य बिमाको अभियान थाल्यौँ। हाम्रो योजना के थियो भने हाम्रो कार्यकाल सिद्धिँदासम्म हामीले कमसेकम पनि अब 25+% परिवारमा पुग्ने भन्ने थियो। 13,000 परिवार छन् त्यहाँ, तर अहिलेसम्म आइपुग्दाखेरि 1760 परिवारलाई चाहिँ हामीले निःशुल्क बिमा गरिदिरहेका छौँ र हरेक वर्ष एउटा एउटा कम्युनिटीलाई हामी थप्दै गइरहेछौँ। यो हामीले किन गऱ्यौँ भने अब जहिले पनि परिवर्तन भने इलिट्सहरूमा मात्रै घुम्ने जुन छ त्यसलाई ब्रेक गर्नुपर्छ भन्ने हिसाबले हामी यसो गऱ्यौँ। त्यसपछि दोस्रो काम हामीले के सोच्यौँ भनेदेखि हामीले जुन युथहरू छन्, अब हाम्रो परिवर्तनका संवाहक हुन्, अर्थतन्त्रको मेरुदण्ड पनि हो, तर सधैँ त्यो मान्छेहरू चाहिँ अब यो सिनबाट आउट हुने खालको कुराहरू भए होइन, उनीहरूको आकाङ्क्षा धेरै हुने, सरकारले दिन नसक्ने, तर सुरु गरेको अवस्था थिएन।
हजुर।
त्यस कारण हामीले के गर्यौँ भने युथ इम्प्लोइमेन्ट भनेर हामीले सुरु गऱ्यौँ। त्यसमा चाहिँ हामीले नगरपालिकाको धन जमानीमा ग्यारेन्टीमा उनीहरूलाई चाहिँ लोन उपलब्ध गराउने, आवश्यकता पऱ्यो भने ट्रेनिङ दिने, आवश्यकता पऱ्यो भनेदेखि त्यसपछि उनीहरूको प्रपोजलहरू बनाइदिने, त्यसपछि चाहिँ उनीहरूको एउटा सेटअप गरिदिने होइन, एन्टरप्रेन्योरसिपमा एग्रोबेसमा विशेष गरी ध्यान दिएर उ गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। र यसो गर्दाखेरि अब धेरै मान्छेहरू चाहिँ के भने सकारात्मक भए। हामीसँग इच्छा शक्ति हुने भने, इमान्दारिता हुने भने र स्थानीय तहले सरकारले पनि केही गर्दो रहेछ, यो चाहिँ हामीले जुन एउटा नेगेटिभिटी थियो त्यो चाहिँ उ गर्नुपर्छ भन्ने कुराको चाहिँ एउटा सुरुवात भयो। त्यसको सँगसँगै महिला स्वावलम्बी कार्यक्रम, दलितहरूको आत्मनिर्भरताको कार्यक्रम पनि हामी सञ्चालन गऱ्यौँ। र अर्को एउटा हामीले प्रयोग के गर्यौँ भने एउटा सिमुक कम्युनिटी जुन यो कालीगण्डकी ए प्रोजेक्ट भइसकेपछि कालीगण्डकी किनारमा बसेर जीविकोपार्जन गर्ने माझी समुदाय, जसको कुनै पनि अब जग्गामा स्वामित्व पनि छैन, केही पनि छैन, सुकुम्बासी जस्तै उनीहरूलाई के गर्ने, उनीहरूको चाहिँ अब पानीको बहाव कम भइसकेपछि उनीहरूको रोजीरोटी पनि खोसिएको अवस्था थियो, यिनीहरूलाई चाहिँ मेन स्ट्रिमिङ गर्नु पऱ्यो भनेर हामी उनीहरूलाई इन्टिग्रेटेड कार्यक्रम ल्यायौँ।
सुकुम्बासी।
करेसाबारीको कार्यक्रम सिकायौँ, टिनको छानालाई खरको छानालाई टिनको छाना उ गरिदियौँ। र हिजोको योजनाको परिपाटी के थियो भने धनीमानीको उसमा चाहिँ लाइन तान्ने, उता नतान्ने थियो। अनि हामी सोलर लाइटहरू राख्थ्यौँ।
हजुर।
त्यसपछि चाहिँ एउटा सोसल मोबिलाइजर राखेर बिहान साँझ केटाकेटीलाई पढाउने, स्वास्थ्यको उ गर्ने, त्यसपछि चाहिँ युनिफर्महरू दिने कामहरू गऱ्यौँ। र त्यसको सँगसँगै अब आयमूलक काममा पनि जोड्नुपर्छ भनेर सबै घरहरूमा बाख्राको खोर बनाइदियौँ। र सबै कुरा सित्तैमा दिँदाखेरि स्वामित्व हुँदैन भने अलिअलि ऋण बोकाएर उनीहरूलाई चाहिँ बाख्रा पनि किनिदियौँ।
हजुर।
र हामी नजिकबाट उनीहरूलाई चाहिँ निहालिरहेका छौँ। यो सक्सेस भयो भने अरू अरू कम्युनिटीमा पनि हामी जानुपर्छ भन्ने हिसाबले।
ठिक छ। अब यहाँले गर्नुभएको अब कामहरू त्यहाँका जनताले पक्कै पनि मूल्याङ्कन गर्लान् होइन। त्यो जनताले यहाँलाई अब चाहिँ फेरि भोलि चुनावमा जाँदाखेरि यहाँले त्यो विषयहरू लिएर पनि पक्कै जानुहोला। अब अलिकति तपाईँको पार्टीभित्रको कुरा पनि थोरै गरौँ जस्तो लाग्यो मलाई। जस्तो अब अहिले राष्ट्रिय चर्चाको विषय पनि छ।
हजुर
हजुरले चाहिँ नेकपा एमालेबाट निर्वाचन जित्नु भएको थियो स्थानीय तहको चुनावमा।
हजुर, यो स्थानीय तहको चुनावमा म चाहिँ नेकपा एमालेको तर्फबाट सूर्य चिन्हको उम्मेदवारको रूपमा मैले चुनाव जितेको हो।
हजुर, भएर चुनाव जित्नु भएको हजुरले। जस्तो अब अहिले मैले यहाँलाई सोधेँ भने अब यहाँले जवाफ दिनुहुन्छ कि दिनुहुन्न मलाई थाहा छैन। हजुर चाहिँ अहिले नेकपा एमालेको विवादमा कुन कित्तामा उभिनु भएको छ, कता हुनुहुन्छ अहिले,
मलाई के लाग्छ भने नेकपा एमालेमा विवाद छ निश्चय रूपमा, मैले छैन भनेर पनि कोहीले पत्याउनेवाला छैनन्।
अथवा म तटस्थ छु भन्नुहुन्छ कि? हजुर,
तर कुरो के हो भने यो विवाद ठिक हो कि होइन, विवाद गर्ने बेला हो कि होइन भन्ने कोणबाट सोच्नुपर्छ भन्ने मेरो मान्यता हो। किनभने नेकपा एमाले फुट्यो भने विवादको दुवै पक्षमा उभिनेहरूको कुनै अस्तित्व रहनेवाला छैन भोलिका दिनमा। त्यहाँ अहिलेको आवश्यकता भनेको यो परिवर्तनलाई जोगाउनको निमित्त, यो संविधानलाई जोगाउनको निमित्त, हाम्रो समृद्धिको अभियानलाई अगाडि बढाउनको निमित्त जे जस्ता सतहमा विवादहरू देखिएका छन्, किनभने कुनै पनि कुराको समाधान नभएको विषय यो संसारमा छैन। समाधान खोजिनुपर्छ र समाधान खोजेर एउटै बाटोमा, एउटै लहरमा, एउटै एउटा उद्देश्यका साथ हामी चाहिँ लाग्नुपर्छ। जनताले पनि यही चाहिरहेका छन्। किनभने हामीले लामो समयदेखि जनताको मुक्तिको कुराहरू बोक्यौँ होइन, समाजवादका कुराहरू ल्यायौँ, जनताका समृद्धिका नाराहरू दियौँ र अहिले तिनै तिनै कुराले गर्दाखेरि हामीलाई चाहिँ अहिले पहिलो शक्तिको रूपमा स्थापित गरेको छ। मलाई लाग्छ यसरी चाहिँ अब दुई पक्षमा विभाजित हुँदा तिनीहरूको मन कति रोएको होला। यो कुराको चाहिँ अब महसुसी चाहिँ जता जता लागेका मान्छेहरू छन् होइन, उनीहरूले सोच्न जरुरी छ। र एकचोटि सोचिदियो भनेदेखि कुनै एउटा चाहिँ अब यो नियन्त्रणभन्दा बाहिर गइसकेको पनि छैन, यसलाई चाहिँ हामी फेरि पनि जनताको भावना अनुसार अगाडि ल्याउन सक्ने अवस्थामा हुन्छौँ र यो गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
पार्टी अझै पनि मिल्नुपर्छ, मिल्ने सम्भावना छ भन्ने नै यहाँको भनाइ देखिरह्यो।
होइन, मिल्न पर्छ भन्ने कुरा यो मेरो मात्रै भनाइ होइन, सम्पूर्ण न्यायप्रेमी जनताहरूको।
तर नेताहरूको अभिव्यक्ति, मैले यहाँ कुराको बिचमा काटेँ, जस्तो नेताहरूको अभिव्यक्ति परस्पर दुई पक्षको अभिव्यक्ति सुन्दाखेरि यो मिल्ने सम्भावना धेरै पर पुगेको जस्तो देखिन्छ हामीले हेर्दाखेरि। यद्यपि यहाँ चाहिँ अब त्यही पार्टीको नजिक हुनुहुन्छ, त्यही पार्टीमा हुनुहुन्छ, त्यो बढी हामीले भन्दा पक्कै पनि विषयलाई नजिकबाट बुझ्नु भएको छ यहाँले। अब त्यो मिल्ने सम्भावना छ भने अब अहिले केले रोक्यो होला त फेरि?
यसमा के लाग्छ भनेदेखि जस्तै अब कतिपय विषयमा इस्युहरूमा मतहरूमा फरक हुनु ठुलो कुरा होइन। अब मान्छे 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 धेरै भएपछि जस्तै अहिले चाहिँ नेताहरूको पर्सनालिटी एउटा चाहिँ वार पनि भन्ने गरेका छन्।
यहाँ त विषयमा भन्दा पनि नेताको दुईजना नेताको लडाइँ जस्तो देखिन्छ।
जे जस्तो भए पनि नेताहरू बनाउने त कार्यकर्ताले हो, होइन?
हजुर,
मलाई के लाग्छ भने नेताहरू चाहिँ विवाद गर्यो भने कार्यकर्ता दुवैतिर लाइन लाग्नुपर्छ जरुरी होइन। हामीले एकताको पक्षमा किन कुरा उठाउन नसक्ने, होइन? हामीले चाहिँ जनताले यस्तो चाहेछन् भन्ने कुरा चाहिँ किन गर्न नसक्ने? अहिले के कल्पना गर्न सकिन्छ भने जसरी चाहिँ हिजो चाहिँ राजाको वरिपरि बस्नेहरूले सबै ठिक छ सरकार भनी भनी भ्यायो, अहिले पनि त्यही स्थितिमा लान्छ कि होइन? त्यस कारण जे हो समाजले के चाहिरहेको त्यो पनि भन्नु पऱ्यो कि नेताहरू त व्यस्त हुन्छन्।
हिजो मात्रै माधव कुमार नेपालले त्यही भन्नुभएको थियो, केपी ओलीको चाहिँ राजासँग साँठगाँठ छ भन्नुभएको थियो उहाँले। त्यो तहको आरोप लगाइसकेपछि अनि उता उहाँले पनि केपी ओलीले पनि अर्को पक्षलाई चाहिँ व्यवस्था गरिसकेपछि यो तहमा चाहिँ अहिले जुन विवाद देखिएको छ नि सर, यो हिसाबले फेरि भोलि एकै ठाउँमा रहेर काम गर्न सक्ने वातावरण कसरी बन्छ होला?
हजुर,
यहाँ जस्तो कार्यकर्ता जो साँच्चै एकता चाहनुहुन्छ, अलि अप्ठ्यारो छैन स्थिति?
अब कुरा यस्तो छ, जस्तै अब कसले के भन्नुभयो उहाँहरूको कुरा हो, होइन?
तर उहाँ त पार्टीको सिनियर नेता हो नि त फेरि,
अब रिसाएको बेलामा मान्छेले वेद पढ्दैनन्, तर यदि त्यस्तै भन्नुभयो भने बिना तथ्य भन्नु राम्रो कुरो पनि होइन। त्यसै मैले भन्नु खोजेको के भने जसरी राजालाई हिजो चाहिँ अब यो वरिपरि बसेकाहरूले गलत इन्फर्मेसन दिएर सबै कुरा ठिक छ सरकार, सबै कुरा ठिक छ भनी भनी यत्रो उ गर्यो, अहिले दुवैतिरका नेताहरू त्यस्तो उसमा नपुगोस्, होइन? र अघि यहाँले भन्नुभयो चाहिँ पछाडि नै नफर्किकन एउटा चाहिँ अब भोलि के हुन्छ भन्ने नसोचिकन जे आयो त्यो चाहिँ आरोप लगाउने कुरा चाहिँ यो बेठिक हो। हामीले हिजो माले एमाले हुँदाखेरि पनि सोच्नुपर्छ, जो जसलाई जे जे आरोप लगाए सँगै त बसेका छन् नि आज, होइन? आफूले लगाएको आरोप आफूले बहाल्नु पर्ने गरी चाहिँ आरोप लगाउनु पनि ठिक होइन। अब यदि विवादै गर्ने हो भने नीतिगत विवाद गर्नु पर्यो, सिद्धान्तको विवाद गर्नु पर्यो, होइन? त्यो गर्दाखेरि राम्रो हुन्थ्यो होला। अहिले यहाँले भन्नुभयो चाहिँ व्यक्तिगत एउटा चाहिँ इगोको टसल जस्तो जुन देखिएको छ यो सर्वथा राम्रो होइन। व्यवस्थाको लागि, मुलुकको लागि, हाम्रो संविधानको लागि, जनताको लागि केहीलाई पनि राम्रो हुँदैन यो
जनताको लागि पनि। किन भन्दाखेरि यो त सरकारको नेतृत्व गरेको पार्टीभित्रको विवादले त जनतालाई पनि असर गर्छ नि त।
हो। यसले चाहिँ जनतालाई असर गर्छ, यसले मुलुकको चाहिँ छवि पनि उ गर्छ, सिङ्गो रूपमा हाम्रो कम्युनिस्ट आन्दोलनको छविलाई पनि बिगार्छ, होइन? अब एउटा के छ भने कम्युनिस्टहरू कहिले मिल्न सक्दैनन्, जहिले पनि कुकुर बिरालो झैँ लड्छन् भन्ने कुरालाई पनि उ गर्छ। त्यस कारणले सकेसम्म चाँडो यस्ता कुराहरूलाई छोड्नुपर्छ। ठिक छ, विवादै गर्नुपर्छ, नीतिगत विवाद गरौँ, सिद्धान्तको विवाद गरौँ, होइन? त्यसो गर्दाखेरि पार्टी पनि सही ट्र्याकमा जान्छ, ठिक ढङ्गले अगाडि बढ्छ। होइन, अब अगाडि बसेको मान्छेले मन नपरेपछि भट्टे शराब गर्ने नि यो राजनीतिक कुरो र राजनीतिक संस्कार चाहिँ भएन, यसलाई चाहिँ छोड्नुपर्छ हामीले।
जस्तो अब एमाले भित्रै यति ठुलो विवाद हुँदाहुँदै पनि फेरि एउटा मत के पनि देखिन्छ भने माओवादी सहित अन्य कम्युनिस्ट घटकहरूसँग पनि एकता गरेर बलियो कम्युनिस्ट पार्टी बनाउनुपर्छ भन्ने मत पनि छ। त्यो सम्भावना देखिन्छ अहिले। जस्तो पार्टी एकता भएकै थियो, आखिर दुईवटा पार्टी, दुईवटा कम्युनिस्ट ठुला कम्युनिस्ट पार्टी मिलेर नेकपा पनि बनेको थियो। त्यो चाहिँ अब विविध कारणले अदालतले एउटा ढङ्गले निर्णय त गर्यो, तर त्यो निर्णय नआएको भए पनि फुट्नेवालै थियो त्यो त नेताहरूको त्यो राजनीतिक सबै हिसाबले हेर्दाखेरि पनि। त्यो अब फेरि मिल्ने, तत्काल मिल्ने सम्भावनालाई यहाँले कतिको देख्नु भएको छ
अब यस्तो छ, अब राजनीतिमा असम्भव भन्ने कुरा केही होइन। हिजो कसले कल्पना गरेको थियो र अब यो त्यत्रो चाहिँ जनयुद्धमा लागेको पार्टी र नेकपा एमाले शान्तिपूर्ण तरिकाले हामीले समाजवाद ल्याउँछौँ भन्ने पार्टीहरू एकै ठाउँमा मिल्छन् भन्ने चिताएको त थिएन, तर पनि मिल्यो। मिलेर दुई तिहाईको लगभग हाराहारीमा पुग्यो, सरकार पनि चलायो। र अहिले पनि के हो भने कसले के भन्छन् भन्दा यो आवश्यकता हो, होइन? हामीले भनेका परिवर्तनहरूलाई साँच्चै नै प्राप्त गर्ने हो भने एकै ठाउँमा बस्नु बाहेक विकल्प छैन। तर एकै ठाउँमा बस्दाखेरि पनि आफूलाई द्वन्द्ववादी भन्ने फरक मत केही केही हुन्छ नै, यसलाई चाहिँ यसलाई व्यवस्थापन गरेर पनि लानुपर्छ भन्ने कहीँ न कहीँ अन्तरकुन्तरमा राख्यो भने यो झगडा चाहिँ अराजनीतिक रूप लिँदैन, नत्र भने अराजनीतिक रूप लिएर एउटा राजनीतिकबाट ट्र्याक आउट हुनसक्छ, अहिले जस्तै ट्र्याक आउट हुनसक्छ।
अहिलेको जस्तो स्थिति भनौँ न?
र यो ट्र्याक आउट हुन नदिनको निमित्त सबैले आफ्नो उस कोणबाट एउटा महसुसी गरेर अगाडि लानुपर्छ। र अहिलेको आवश्यकता यो हो। यदि गरिएन भने भोलि चाहिँ सबै मान्छे पछुताउनु बाहेक अरू उपाय हुँदैन।
जस्तो अब यो पहिलो तहको नेताहरूबाट त यो अहिले तत्काल सम्भावना देखिँदैन। इभन अब त्यो दोस्रो तहका नेताहरूले केही प्रयास गरेको भनिन्छ, त्यो पनि त्यति धेरै चाहिँ त्यो फलदायी भएको देखिँदैन। जस्तो यहाँहरू जस्तो अलि तल्लो तहको कार्यकर्ता जो चाहिँ साँच्चै पार्टी एकता र बृहत कम्युनिस्ट आन्दोलनको पक्षमा जो उभिनु भएको छ, तपाईँहरू जस्तोले चाहिँ अलिकति नेताहरूलाई दबाब दिने, फरक ढङ्गले त्यो विषयलाई चाहिँ छलफल अगाडि बढाउने गर्न सकिन्छ होला नि त, त्यो सम्भावना कति देख्नुहुन्छ तपाईँले?
होइन, अब यो के छ भने तल र माथि भन्दा पनि सबै कम्युनिस्ट कार्यकर्ताहरूले, हामी जस्तो कार्यकर्ताहरूले यो विषयमा खुला रूपमा चाहिँ कुरा उठाउन जरुरी छ, मत राख्न जरुरी छ। अहिले के देखिन् कतिपय मान्छेहरूमा कतातिर लाइन लागेर को नजिक पुग्ने भन्ने जुन प्रवृत्ति छ नि, यो घातक भयो होइन। दोस्रो तहको नेताहरूले गर्नुपर्छ भन्ने सबैको मान्यता छ, गरेको छ कि छैन मलाई थाहा छैन होइन। अब हामीले जिल्लाबाट के कुरा उठाएको छौँ, दोस्रो तहको नेताहरू एक्टिभेट भएको खै हामीले थाहा पाउने गरी हुनु पर्यो होइन। यो कोठामा गरिएको छ, यता गरिएको छ भन्ने कुराले कुरा हामीले थाहा पाउने गरी, मिडियाले थाहा पाउने गरी, बुझ्ने गरी यो हिसाबले हामी अगाडि बढेछौँ भन्ने कुरा हुनु पर्यो भन्ने हामी जिल्लामा बस्ने कार्यकर्ताहरूको एउटा चाहिँ भावना छ। अहिले तपाईँ जानुभयो भने जिल्ला स्तरमा, तल्लो स्तरमा सोध्नुभयो भने कतिपय त मैले अघि भने जस्तै कतातिर लाइन लागेर म चाहिँ उ गर्ने भन्ने कुरामा छन् भने धेरैजसोहरूले चाहिँ चिन्ता जाहेर गरेर यो मिल्नुपर्छ, यो बेठिक भयो है भन्ने कुरा छन्। यसलाई चाहिँ अब अलिकति सुस्तो सुस्तो यसलाई चाहिँ एकाकार गरेर चाहिँ अगाडि लगेर यो विभाजन ठिक होइन भन्ने कुरा महसुसी चाहिँ गराउन सकियो भने यो कम्युनिस्ट आन्दोलनलाई, हाम्रो मुलुकलाई राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
अब जस्तो पार्टीको विभाजनले समग्र पार्टीभित्र पर्ने प्रभाव त एउटा छँदैछ, अब चाहिँ त्यसले राष्ट्रिय राजनीतिमा ल्याउने अन्यलता पनि छँदैछ, त्यो अब हामी सबैले अनुभूत पनि गरिरहेका छौँ। तर अब जस्तो एक वर्षपछि निर्वाचन आउँदैछ स्थानीय तहको, अब पार्टी विभाजित अवस्थामा अब यदि यहाँहरू भोलि निर्वाचनमा जाँदाखेरि जनतालाई के जवाफ दिने, अनि जनताबाट चाहिँ फेरि निर्वाचित भएर आउने सम्भावना पनि अब कमजोर हुने नै भयो पार्टी नै विभाजन भइसकेपछि।
हजुर
त्यस कारणले गर्दाखेरि मैले यो बारम्बार यहाँलाई किन यो प्रश्न गरेको भने यहाँ त अब चाहिँ एउटा निर्वाचित जनप्रतिनिधि पनि हुनुहुन्छ, त्यसो भए हुँदाखेरिमा सिधै जनतासँग बढी ठोकिने तपाईँहरू नै हो होइन। त्यसो भए हुँदाखेरिमा अब नेताहरूलाई अलिक बढी मिल्न दबाब दिने, अनि अब सधैँभरि नेताहरूले मात्रै ठिक निर्णय गर्न सक्छन् भन्ने त नहुँदैन नि त, कुनै बेला त नेताहरूले पनि गलत निर्णय गर्न सक्ने सम्भावना नै हुन्छ।
हजुर।
यस्तो स्थितिमा तपाईँहरू जस्तो जो एमालेबाट निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ सबैजनाले चाहिँ एक ढङ्गले एउटा खालको निर्णय गर्न सक्ने अवस्था बनाउन सकिँदैन?
अब यो के छ भने यहाँले जुन जनतालाई के जवाफ दिने भने जनतालाई भन्दा पनि आफ्नो मनलाई के जवाफ दिने भन्ने कुरा हो। जनतालाई ढाँट्न सकिएला, आफ्नो आत्मालाई ढाँट्न सकिन्न। अहिले साँच्चै नै एक्लै बसेर सोच्ने भने यो बेठिकतिर गइरहेछ भने लगभग सबैको महसुसी हो। यो महसुसीलाई चाहिँ हामीले खुला खुलस्त छलफलमा ल्याउनु पर्यो। यहाँले भन्नुभयो चाहिँ जिल्ला जिल्लाबाट, टोल टोलबाट, बस्ती बस्तीबाट यो कुरालाई छलफलमा ल्याएर एकीकृत रूपमा चाहिँ अब मिटिङ भेला गरेर चाहिँ हामीले चाहिँ सन्देश दिनु जरुरी छ, ताकि हामीलाई बनाउने यिनीहरू हुन्। नेता बनाएको त कार्यकर्ताहरूले कतिले बलिदानी गरेको छ, घरबार छोडेर हिँडेको छ, यिनीहरूले यसो गरेर नि यो सोच्नुपर्छ भन्ने अवस्था सिर्जना गर्न जरुरी छ। होइन भने निर्वाचन धेरै लामो समय छैन। अब सङ्केतले के देखायो भने अर्ली इलेक्सन पनि हुन्छ कि भन्ने सङ्केत देखिएको छ। त्यस कारणले हामीले एउटा फुटेको मनस्थिति, फुटेको सङ्गठन अनि एक आपसमा चाहिँ एउटा चाहिँ आरोप प्रत्यारोप लिएर जाने भने निश्चय नै हाम्रो चाहिँ स्थिति राम्रो हुने देखिँदैन होइन। हो, हामीसँग हिजोको चाहिँ विरासत होला, तर त्यो विभाजित खण्डित विरासत लिएर, खण्डित उ लिएर जाँदाखेरि यसले राम्रो गर्दैन। यो महसुसी चाहिँ गराउनुको निमित्त अब स्थानीय तहमा स्थानीय कार्यकर्ताहरूले अब धेरै चुप लाएर बस्नुहुन्न भन्ने मलाई लाग्छ। अब एकताको लागि हामीले एउटा स्थानीय कार्यकर्ताहरूले, स्थानीय चाहिँ कमिटीमा बसेकाहरूले, स्थानीय जनप्रतिनिधिहरूले, अब यहाँसम्म कि आम शुभचिन्तकहरूले पनि यो विषयलाई चाहिँ ओपनली कुरा राखेर छलफल अगाडि बढाउने, मुभमेन्ट क्रिएट गर्ने भने यसले राम्रो हुन्छ, नम्बर एक। दोस्रो कुरा के छ भने विगतमा हेर्दाखेरि कतिपय चाहिँ बुद्धिजीवीहरूले पनि यस्ता विषयमा आफ्नो अभिमत दिने गर्थ्यो, तर मलाई आश्चर्य के लाग्यो भने विभाजनको विषयमा त्यसो कोही एउटा प्रयास र प्रयत्न देखिएको छैन। यसो पछाडि के हो त कारण होइन? यो नागरिक समाजहरूबाट पनि यस्ता कुराहरू उठ्न जरुरी छ, किनभने एउटा पार्टी मेन स्ट्रिमको एउटा पार्टी विखण्डन हुनु भनेको त्यसले सिङ्गो मुलुकलाई असर पर्छ, त्यसको एउटा भूकम्पीय होइन, भूकम्पीय पराकम्पन जस्तै अरू अरू दलमा पनि पर्न सक्छ।
अझ सत्ताधारी दल विभाजन हुनु
र यसो गर्दाखेरि हाम्रो जुन एउटा राजनीतिक जुन एउटा स्थिरता छ नि त्यसलाई नै हुन सक्छ र यो स्थिरता खत्तम भयो भने फेरि पनि हामीले ठुलो बलिदानी दिनुपर्ने अवस्था रहन्छ। त्यस कारणले यो विषयमा सबैले अन्तस्करणदेखि सोच्नुपर्छ, बुझ्नुपर्छ र अगाडि लाग्नुपर्छ। र आफूले बुझेका कुराहरूलाई कसले के भन्छ, म आलोचनाको पात्र हुन्छु कि मलाई गाली गर्छ कि भन्ने बेला होइन अब यो, किनभने इलेक्सन धेरै पछाडि भएको भए त्यो पनि थियो, अब चाँडै नै जानुपर्ने छ। जनताहरू चाहिँ निराशामा उ भइरहेछन्, अब सबै कुरा बेठिक भयो, जो आए पनि यस्तै हो भन्ने भावनाले घर गर्न लागिरहेछन्। यो बेला चुप लगाएर बसेर हुन्न। त्यसै अब अहिलेदेखि आजैदेखि चाहिँ हामी बोल्ने प्रयास र प्रयत्न गर्ने कामको चाहिँ थालनी हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यस्तो यहाँ चाहिँ बालुवाटारको बैठकमा जानुभयो कि सानेपा बैठकमा जानुभयो कि दुइटैमा जानु भएन?
यहाँलाई खास गरिकन भन्दाखेरि म दुवै बैठकमा गइनँ, तर पनि मैले के कुरा ढाँट्नु हुने नि, संसद विघटन बेठीको भनेर भने मैले, त्यो बेठीकै थियो।
जानु भएन। वामदेवजीको बैठकमा जानुभयो? हजुर हजुर।
अदालतले आफ्नो भर्डिक्ट दिइसकेको थियो, त्यो च्याप्टर क्लोज भयो होइन।
त्यसो भए सानेपाको भेला 4 र 5 गते भेला नि गलत थियो?
अब भेला गलत थियो कि सही थियो अब त्यो अहिले नजाउँ होइन, किनभने अब कुनै बेलामा अब फेरि म मूल्याङ्कन गर्ला। त्यो घटना गलत थियो, संसद विघटन गर्ने, जनताले त 5 वर्ष चला भनेर दिएको, अहिलेसम्मको सरकार अस्थिर भयो यो भने त्यसमा पनि अब छलफल गर्न किन पर्दैन भने अदालतले एउटा आफ्नो चाहिँ भर्डिक्ट दिइसकेको छ, त्यसमा सबैले स्वीकार गरिसकेका छ, हिँडिसकेका छ, यो चर्चाको विषय होइन। त्यसबाट अगाडि आइसकेपछि अब हामीले फेरि त्यस्तो नदोहोरियोस् भनेर सबै पक्षले एउटा आत्मसमीक्षा गरेर अगाडि जानुपर्ने त्यो भएको छैन। अहिलेको चर्चाको विषय त्यो हुन जरुरी छ भन्ने मलाई लाग्छ।
त्यो त हामी अब अन्तिम अन्तिममा पनि आइपुगेका छौँ। अब यो जस्तो हजुर चाहिँ नगरपालिका सङ्घको राष्ट्रिय सम्मेलन वार्षिक उत्सवमा सहभागी हुन आउनुभएको अहिले, त्यसको विषयमा अलिकति थोरै भनिदिनुहोस् न अन्तिममा छोटकरीमा।
हजुर हजुर हजुर। अब यो हाम्रो नगरपालिका सङ्घ अहिले स्थापना भएको 28औँ वर्ष भएको छ। नगरपालिका सङ्घले स्थापना कालदेखि स्थानीय निकाय हुँदाखेरि अथवा स्थानीय तहमा आउँदाखेरि स्थानीय तहहरूको सबलीकरण र स्थानीय तहलाई सेवा प्रवाह गर्नको निमित्त, सहज गराउनको निमित्त सरकार र चाहिँ स्थानीय तहहरूको बिचमा एउटा कम्युनिकेट गर्ने एउटा माध्यमको रूपमा काम गर्नको निमित्त यसले आफ्नो यो काम गर्दै आएको थियो, भूमिका निर्वाह गर्दै आएको छ। समग्रमा भने सबै स्थानीय तहहरूको एउटा छाता सङ्गठन जस्तै छ। यसले चाहिँ हामीले प्राप्त अधिकारहरूलाई प्रयोग गर्ने सवालमा, हामीले चाहिँ सरकारसँग चाहिँ अब संवाद गर्ने सवालमा, सरकारसँग अगाडि बढ्ने सवालमा, कतिपय विकास नियोगहरूसँग चाहिँ हामी संवाद गर्ने, छलफल गर्ने सवालमा यसले महत्त्वपूर्ण भूमिका खेलेको छ।
एकीकृत आवाज उठाउने भयो।
एकीकृत आवाज गर्ने सवालमा महत्त्वपूर्ण भूमिका खेलेको छ र यो भूमिकाको कारणले गर्दाखेरि नै अहिलेको जुन यो परिवर्तित परिप्रेक्ष्यमा पनि स्थानीय तहहरूको जुन उपादेयतालाई प्रमाणित गर्नको निमित्त, अगाडि बढाउनको निमित्त एउटा सहयोग पुगेको छ भन्ने कुरा चाहिँ सबैले महसुस गरेका छन्।
कति यो हिजो र आज चल्यो, 2 दिन चल्यो।
हिजो कार्य समितिको बैठक थियो, आज चाहिँ वार्षिक उत्सव थियो, जसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो। यो कार्यक्रम सकिएर हामी निस्किएको।
हुन्छ, हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले चाहिँ मलाई सम्झाउनु भयो, त्यसको लागि धन्यवाद छ।